मान्य सभापति महोदय, संविधान प्रदत्त विचार र अभिव्यक्तिको स्वतन्त्रता र बिना हातहतियार शान्तिपूर्वक भेला हुन पाउने नागरिक अधिकारको चरम अवमूल्यन हुने गरी व्यक्तिका निजी सम्पत्तिहरू, सञ्चार गृहहरू, राजनीतिक दलका कार्यालयहरू, व्यापारिक केन्द्रहरू, सवारी साधनहरूमा तोडफोड गर्ने, आगजनी गर्ने, विध्वंस गर्ने कामहरू त्यो दिन भए। यो घटना अत्यन्त ज्यादा आपराधिक प्रकृतिको घटना रह्यो। सञ्चार गृहहरूमा छानी छानी ढुङ्गा हान्ने काम भयो। विभिन्न राजनीतिक दलका पार्टी कार्यालयहरूमा आक्रमण गर्ने कामहरू भयो। घरभित्र मानिस छ भनेर थाहा पाउँदा पाउँदै बाहिरबाट घरमा आगो लगाउने काम भयो। व्यापारिक प्रतिष्ठानहरूमा आक्रमण गर्ने, लुटपाट गर्ने कामहरू भए। त्यति मात्रै होइन, त्यहाँ कार्यक्रम स्थल भनिएको ठाउँबाट निकै टाढा रहेको नेताहरूको घरसम्म पुगेर ढुङ्गा हान्ने काम भयो। पूर्व प्रधानमन्त्री माननीय माधव कुमार नेपालजीको घरमासम्म ढुङ्गा हानेको म आफै हेरेर आएँ। अत्यन्त राम्रोसँग काम गरिराखेको एउटा हाम्रो आफ्नै मौलिक प्रकृतिको उद्योग, जडीबुटी सम्बन्धी उद्योग, जडीबुटीमा आगजनी गरेर यसरी ध्वस्त पारिएको छ कि त्यो भित्र गएर हेऱ्यो भने यो घटना कति विध्वंसात्मक थियो, कति आपराधिक थियो भन्ने कुरा देखिन्छ। त्यसो भएको हुनाले सबैभन्दा पहिला म के निवेदन गर्न चाहन्छु भने घटनाक्रमलाई विश्लेषण गर्दा यो नियोजित रूपमा आतङ्क र अराजकता फैलाउने आपराधिक तथा विध्वंसात्मक कार्य हो भन्ने कुरामा विवाद हुन सक्दैन भन्ने कुरामा म प्रष्ट छु। आफ्ना मैले निवेदन गरिसकेँ, आफ्ना असहमतिहरू शान्तिपूर्वक राख्ने र जनमतबाट अनुमोदित हुने अधिकार सबैलाई संविधानले दिएको छ। हामी जुन लोकतान्त्रिक व्यवस्थामा छौँ, यो लोकतान्त्रिक व्यवस्थाले विचारको अभिव्यक्तिलाई रोकेको छैन, जनताका माझ जाने विषयलाई रोकेको छैन, जनताबाट अनुमोदित भएर आउने कुरालाई रोकेको छैन र लोकतन्त्रका आधारभूत कुनै पनि मूल्य र मान्यताभन्दा हामीले अवलम्बन गरेको व्यवस्था टाढा छैन। यति उदार, यति उन्नत लोकतान्त्रिक व्यवस्थामा हुँदाहुँदै पनि यस्ता विध्वंसात्मक कार्यहरू, यस्ता आपराधिक कार्यहरू गरेर यो संविधानलाई नै च्यात्ने, व्यवस्थालाई नै समाप्त गर्ने कार्य कति उचित हुन सक्छ, यसका बारेमा गम्भीरतापूर्वक सोच्न जरुरी छ। र यस्ता कुराहरूको पक्षमा वकालत गरेर, यस्ता कुराहरूको पक्ष पोषण गरेर, कुरा ठिकै भएको थियो भन्ने ढङ्गले व्याख्या गरेर अथवा अरू अरू आदि इत्यादि कारणले यो भयो भनेर भनेर यस्ता कुराहरूलाई हामी अगाडि बढाउन थाल्यौँ भने कहाँ पुग्छौँ भन्ने कुरामा पनि म आग्रह गर्न चाहन्छु। साथीहरूले सुशासनको कुरा उठाउनु भएको छ, राज्य सञ्चालनका कमी कमजोरीका कुराहरू उठाउनु भएको छ। म निवेदन गर्न चाहन्छु, कमी कमजोरीहरू हुन सक्छन् काम गर्दै जाँदा। सुशासनका कुराहरू, सेवा प्रवाहका कुराहरू काहीँनिर कमी कमजोरी हुन सक्छ, तर लोकतन्त्रमा त्यसलाई सुधार गर्दै लिएर जाने हो नि, होइन? त्यसका लागि लोकतान्त्रिक व्यवस्था नै बेठिक हो भन्ने ठाउँमा पुग्यौँ भने त म के आग्रह गर्न चाहन्छु भने घर फोहोर भयो भने घर सफा गर्ने हो कि आगो लगाउने हो? के कमी कमजोरी भए भनेर लोकतान्त्रिक व्यवस्थाको विकल्प खोज्नु भनेको घरमा आगो लगाएर त्यही खरानीबाट अर्को घर बनाउँछु भन्नु हो। लोकतन्त्रको घरमा आगो लगाएर लोकतन्त्रको खरानीबाट राजतन्त्रको घर बनाउने हो त? त्यो सम्भव छ त? हामी जान खोजेको त्यतै हो त? होइन होला नि। त्यसो भएको हुनाले मेरो निवेदन के छ भने म बडो विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यो देशले धेरै राजनीतिक आरोह अवरोहहरू बेहोरेको छ। राजतन्त्रको कालखण्डभन्दा पहिला राणातन्त्र, त्यसपछि राजतन्त्र, पञ्चायत हुँदै हामी यहाँसम्म आइपुगेका छौँ।
सबै व्यवस्था देखेका छौँ, पहिलेका व्यवस्थाहरू नदेखेका बहिनीहरूलाई भाइहरूलाई भ्रमित गर्न सकिएला, तर इतिहासलाई समाप्त गर्न सकिँदैन। भ्रम एकछिनका लागि गर्न सकिएला, पहिले पहिलेका व्यवस्था गजब राम्रा थिए, लोकतन्त्र खराब व्यवस्थाका रूपमा आयो भनेर एकछिन भन्न सकिएला, तर लोकतन्त्रका विरुद्धमा कुनै धाराशाही व्यवस्था ठिक हुन्छ भनेर स्थापित गर्न सकिँदैन। यो अन्तिम सत्य हुन सक्दैन, एकछिनका लागि भ्रम हुन सक्छ। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने लोकतन्त्र भनेको त्यो उन्नत, त्यो उदार व्यवस्था हो जसमा हामी यसको विकल्पका बारेमा छलफल गर्दैछौँ। म एकचोटि बडो ध्यानपूर्वक मान्य सभापतिजी मार्फत सम्मानित सदनको समितिको मान्य सदस्यहरूलाई, नेताहरूलाई म आग्रह गर्न चाहन्छु, हामी कुन व्यवस्थामा छौँ भने यसको विकल्पका बारेमा पनि छलफल गरिरहेका छौँ। अरू कुनै व्यवस्थामा सम्भव छ? लोकतन्त्रको उदारता, यसको गहराई, यसको विशिष्टता, यसको विशेषता हेरौँ, यसको पनि विकल्प छ भनेर छलफल गर्न पाइने व्यवस्थाका विकल्पमा कुन व्यवस्था खोज्ने? के हिजो छलफल गर्न पायौँ कुनै व्यवस्थाका विकल्पमा? त शान्तिपूर्ण ढङ्गले आफ्ना विचारहरू प्रवाह गर्ने व्यवस्थालाई त्यसरी नबुझौँ गलत ढङ्गले भन्ने मेरो आग्रह।